55 वर्ष पहिले सुशिला कार्कीलाई नेविसंघको सदस्यता दिलाउने र अहिले प्रधानमन्त्रीको शपथ खुवाउने संयोग रामचन्द्र पौडेलकै थाप्लोमा आइलाग्यो। अन्तरिम सरकारको नेतृत्व गरिरहेकी सुशिला कार्कीलाई कुनै समय विपि कोइरालाले सुराकीको आरोप लगाएका थिए। नमस्कार, म सागर चन्द, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको स्टोरी, विपि कोइरालाले सुशिला कार्कीलाई सुराकीको आरोप किन लगाए? सुशिला कार्कीको परिवारको राजनीतिक पृष्ठभूमि कांग्रेससँग जोडिन्छ। 2007 सालमा राणा सैनिक विरुद्ध लडेका र मुक्ति सेनाका एकजना कमान्डर थिए सुशिला कार्कीका बुवा। कांग्रेसको संस्थापक कोइराला परिवार र कार्की दुवैको घर विराटनगरमा हो। त्यसमाथि सुशीलाका बुवा त गिरिजाप्रसाद कोइरालाका साथी नै थिए। 2007 सालपछि विराटनगरको कोइराला निवास चर्चा र चासोको केन्द्र थियो। सुशिला कार्कीले आफ्नो आत्मकथा न्यायमा लेखेअनुसार त कोइराला निवास राजनीति, ज्ञान र खुला समाजको केन्द्र थियो विराटनगरका लागि। सुशीला पनि बेला बखत कोइराला निवास गइरहन्थिन्। कोइराला निवासको खुलापनका कारण त्यतिखेर कोइराला निवासमा जाने युवतीहरू बिग्रिए भन्ने गरिन्थ्यो। तर सुशिला कार्कीलाई यस्ता अफवाहहरूको मतलबै थिएन, किनभने सुशीलाका लागि कोइराला निवास राजनीति र ज्ञानको विश्वविद्यालय थियो। अर्कोतिर कोइराला परिवारका महिलाहरू सुशिला कार्कीप्रति आत्मीय व्यवहार देखाउँथे। बीपीकी पत्नीको नाम पनि सुशीला नै थियो र उनी सुशिला कार्कीलाई छोरी भनेर बोलाउने गर्थिन्। विपि कोइराला भने सुशिला कार्कीलाई सानी सुशीला भनेर बोलाउँथे। कोइराला परिवारसँगको निकटताले गर्दा सुशिला कार्कीलाई राजनीतिले आकर्षित गरिसकेको थियो। पञ्चायतको जगजगी रहेको बेला विक्रम सम्वत 2025 सालमा सुशिला कार्की महेन्द्र मोरङ कलेजमा भएको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा उम्मेद्वार भइन्। कार्की त्यतिखेर कांग्रेस निकट थिइन्, तर कांग्रेसले आजको जस्तो नेपाल विद्यार्थी सङ्गठन भने स्थापना गरिसकेको थिएन। 2027 सालमा नेपाली कांग्रेसले आफ्नो भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्गठन खोल्यो र पूर्वी जिल्लाहरूमा नेविसंघको सङ्गठन विस्तारको जिम्मा पाए रामचन्द्र पौडेलले। तिनै पौडेल हुन् जो आज राष्ट्रपति छन् र पौडेल त्यतिखेर नेविसंघको केन्द्रीय सदस्य थिए। विक्रम सम्वत 2027 सालतिर रामचन्द्र पौडेलको हातबाट नेविसंघको सदस्यता लिइन् सुशिला कार्कीले। रामचन्द्र पौडेल काँधमा एउटा झोला भिरेर सङ्गठन विस्तार गर्न गएको सम्झिँदै कार्कीले आफ्नो आत्मकथामा लेखेकी छिन्, उनी झोला बोकेरै पूर्वी नेपालमा सङ्गठन बनाउन हिँडेका थिए। उनीबाटै सदस्यता लिएर म पनि विधिवत रूपमै नेविसंघमा आबद्ध भएँ। संयोग नै मान्नुपर्छ, 55 वर्ष पहिले नेविसंघको सदस्यता दिलाएका रामचन्द्र पौडेलले नै सुशिला कार्कीलाई प्रधानमन्त्रीको शपथ खुवाए। विराटनगरको पढाइ सकेर 2031 सालमा सुशिला कार्की भारत गइन् पढ्न भनेर। नेपालबाट निर्वासित कोइराला परिवार पनि बनारसको सारनाथमा बस्थ्यो। सुशिला कार्की सरासर त्यहीँ पुगिन्। विपि कोइराला चाहन्थे सुशिला कार्कीले अर्थशास्त्र पढुन्, तर सुशीलाले भने राजनीतिशास्त्र पढ्ने इच्छा देखाइन् र बीपीले नै त्यतिखेर सुशिला कार्कीलाई बनारस हिन्दू विश्वविद्यालयमा भर्ना गरिदिए। होस्टेलमा बस्न सुरु नगर्दासम्म सुशिला कार्की बीपीकै घरमा बसिन्। बीपीको घरमा रहँदा बस्दा कार्कीको भेट नेपाली कांग्रेसका अर्का नेता प्रदीप गिरीसँग भयो। कार्कीको खरो स्वभाव देखेर प्रदीप गिरीले त्यतिखेरै भन्न सुरु गरेका थिए सुशिला कार्कीलाई हिम्मतवाली। एक दिन बीपीले आफ्ना भाइ गिरिजाप्रसाद कोइरालालाई एउटा अङ्ग्रेजी भाषामा चिठी लेख्न लगाए। गिरिजाले पनि चिठी लेखेर बीपीलाई दिए। चिठीमा के के मिस्टेक छ लौ हेर भनेर बीपीले त्यो चिठी सुशीलालाई थमाए। अब सुशीलालाई पर्यो फसाद। सुशीलाले आफ्नो आत्मकथामा लेखेकी छिन्, चिठीभरि गल्ती छन्, गल्ती छ भनौँ गिरिजा रिसाउने, गल्ती छैन भनौँ विपि रिसाउने। तर त्यो चिठी त बीपीले पढिसकेका थिए र त्यही कारण सुशीलाले चिठीमा भएका मिस्टेकहरू सच्याइदिन्। त्यसपछि गिरिजामाथि रिसाउँदै बीपीले भने, हेर यत्रो भइसक्यो, अझै पनि केटाकेटीले गर्ने साधारण काम गर्न सक्दैन। विपि कोइराला नजिक रहन पाएकै कारण आफूले राजनीतिक चेतना बढाउने मौका पाएको सुशीलाको बुझाइ छ। बीपीसँगको निकटताको बयान गर्दै उनले आफ्नो आत्मकथामा लेखेकी छिन्, प्रजातन्त्रप्रति निष्ठावान योद्धाहरूको सङ्गतले त्यस्तै निष्ठावान र कर्मठ हुन सिके। विक्रम सम्वत 2032 सालमा बनारस हिन्दू विश्वविद्यालयबाट सुशीलाले एमए पास गरिन्। एमए गरिसके पछाडि विश्वविद्यालयकै एकजना प्रोफेसरले उनलाई पिएचडी गर्नुपर्छ भनेर चिठी पठाए र पिएचडी गर्ने भनेर सुशिला कार्की पनि नेपालबाट फेरि बनारस गए। तर सुशिला कार्की बनारस पुग्दा उनलाई पिएचडीका लागि बोलाउने प्रोफेसर बाहिर गएका थिए। प्रोफेसरलाई नभेटेपछि उनी आफ्नो नियमित आश्रयस्थल अर्थात् विपि कोइरालाको घरमा गइन् र त्यतिखेर बीपीको घरमा पनि कोही थिएनन्। बीपीको घरमा तालचा लागेको थियो। ठ्याक्कै यही मेसोमा सुशिला कार्कीका साथीहरू चाहिँ दिल्ली घुम्न जाने योजनामा थिए। बनारसमा विपि परिवार र प्रोफेसर नभेटेपछि कार्की पनि दिल्ली घुम्न गइन्। कार्कीले आफ्नो आत्मकथामा लेखेकी छिन्, 10 दिन जति दिल्ली ताजमहल आसपास घुमेर फर्किएँ। 10 दिनपछि सुशिला कार्की दिल्लीबाट फर्किन्। फर्केर उनी सरासर बीपीको घर गइन्। तर बीपीको घरमा उनले यसअघि पाउने आत्मीयता पाइनन्। एकाएक बीपीको घरमा सुशीलाका लागि माहौल फेरिएको थियो। अघिपछि उनले त्यहाँ पाउने माया, आत्मीयता र सौहार्दता पाइनन्। कार्कीले आफ्नो आत्मकथामा लेखेकी छिन्, सारनाथ पुग्दा भने माहौल निकै फेरिएको पाएँ। त्यहाँ निकै नौला मानिसहरू थिए। म जानासाथ छोरी आई भनेर उल्लास हुन्थ्यो। त्यहाँ त मलाई सबैले नचिने जस्तो व्यवहार गरे। सबैले ठुल्ठुला आँखा पारेर हेरिरहेथे, मानौ म शत्रु नै हुँ। आफूलाई किन यस्तो रुखो व्यवहार गरियो भनेर सुशिला दङ्ग परिन्। अनि उनी बिपीलाई खोज्दै उनको कोठामा पुगिन्। सुशिला आफ्नो किताबमा लेख्छिन्, सानदाजुले इसाराले बस भन्नुभयो। म बसेँ। म बसिरहेछु, सानदाजु केही बोल्नुहुन्न। निकै नमिठो लाग्यो। अलिक बेरसम्म सुशिला र बिपी दुवैजना चुपचाप बसिरहे। त्यसपछि बिपीले मौनता तोड्दै भने, तिमी त कता हो कता, आजभोलि दिल्लीमा नेपाली राजदूतावास धाउँछौ रे। हामीले त हाम्री छोरी जस्तै ठानेर विश्वास गरेका थियौँ, तिमीले धोका दियौ। यस्तो धोका दिने मान्छे यहाँ किन आउनु? तिमी अबदेखि यहाँ नआऊ, हामी विरुद्ध काम गर्ने हामी यहाँ किन आउने? बिपीको कुरा सुनेर सुशिला कार्की दङ्ग परिन्। आफूमाथि सुराकीको आरोप लगाएको थाहा पाएपछि सुशिला कार्की छाँगाबाट खसे झैँ भइन्। कार्कीका अनुसार उनी त दिल्ली घुम्न मात्र गएकी थिइन्। उनले आफ्नो किताबमा लेखेकी छिन्, म दिल्ली पहिलो पटक गएकी थिएँ, त्यो पनि घुम्न। मलाई नेपाली राजदूतावास कहाँ छ भन्ने पनि थाहा थिएन। आफूले पिता समान मानेका मान्छेले अनाहकमा आरोपित गरेपछि सुशिला कार्कीको चित्त दुख्यो। उनले आफू दूतावास गएकी होइन भनेर स्पष्टीकरण समेत दिइनन्। कार्कीले आफ्नो किताबमा लेखेकी छिन्, उहाँसँग पनि प्रतिवाद गर्न मन लागेन। जुरुक्क उठेँ, हवस् नमस्कार भनेर निस्किएँ। म खुरुखुरु बाहिरिएँ। सरासर कम्पाउन्ड बाहिर आएर केही बेर हिँडेपछि बस चढेँ। बाटोभरि विचार शून्य भएँ। यो घटनापछि सुशिला कार्की र बिपीको बोलचाल बन्द भयो। सुशिला कार्कीले बिपीको घर जान छाडिन्। कार्की आफ्नो आत्मकथामा लेख्छिन्, म त खुब खुसी हुँदै बनारसमा पिएचडी गर्दैछु भनेर उहाँलाई सुनाउन गएकी थिएँ। सिआइडीको उपाधि पाएर पो फर्किएँ। त्यसपछि म सानदाजुलाई भेट्न कहिल्यै गइनँ। कांग्रेससँग निकट भएकै कारण नेपालभित्र पञ्चायत समर्थकले सुशिला कार्कीलाई अराष्ट्रिय तत्त्वको आरोप लगाएका थिए। अर्कोतिर विपि कोइराला र कांग्रेसका मान्छेहरू पञ्चायत सरकारको सुराकी भएको आरोप लगाउँथे सुशिला कार्कीमाथि। पिएचडी गर्ने भनेर भर्ना भइसकेकी सुशिला कार्की आफूमाथि सुराकीको आरोप लागेपछि नेपाल फर्किन्। मैले बिएचयुमा पिएचडीका निम्ति 2032 साल फागुन 18 मा नाम दर्ता पनि गराइसकेकी थिएँ। सुशिला कार्कीले आफ्नो आत्मकथामा लेखेकी छिन्, तर त्यो फेरिएको माहौलले मेरो रुचि नै फेरिदियो। एकातिर देशभित्रै अराष्ट्रिय तत्त्व भइएको थियो, देशबाहिर पनि कांग्रेस विरोधी ठानियो। कहाँ जाने, कसको शरणमा जाने? बनारसमा आफ्ना लागि बस्ने माहौल नभएपछि सुशिला कार्की नेपाल फर्किन्। नेपाल फर्केर उनले कानुनको पढाइलाई निरन्तरता दिए। बिपीले सुराकीको आरोप नलगाएको भए के हुन्थ्यो? सुशिला कार्की भन्छन्, अहिले यसो सोध्छु, सानदाजुले मलाई जासुसी गरेको आरोप नलगाएको भए मेरो जीवन कता मोडिन्थ्यो होला? म राजनीतिमै सक्रिय हुन्थेँ कि पिएचडी गरेर कुनै विश्वविद्यालयको प्राध्यापक पो बन्थेँ कि? जीवन यस्तै रहेछ। आशा नै नगरेका मोडहरू आउँदा रहेछन्, अनि त जिन्दगीले आफ्नो बाटो आफै बनाउँदै जाँदो रहेछ। जिन्दगीले आफै खनेको बाटोमा मैले पाइला लम्काएँ।